ओम तस्मै नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव मम शिव सिद्धकरं नन्दी पुण्यफलं दातु मानवभद्रा गजभुजन्त पुष्पतु दवदासो प्रकाशिता देव सरतनो बातु मयि तृप्तिकर भवन्तु मानवभद्रं प्रणव्यं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गुणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यान् गम्यं वन्दे विष्णुभावनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। भगवते नमो सहस्र नमो रावण श्याम नमो अच्युताय नमो केशवाय नमो नन्दनारायण नमो गन्धपुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवत महापुराणको एकादशी स्कन्धको तृतीय अध्यायमा पारायण गर्न गइरहेछु। यसमा चाहिँ भस्मको महिमा छ। भन्थे कथा थरी भन्थे कथा थरी थरी प्रभु हर्षमानी, सुन्थे बसे सकल नारद बीज ज्ञानी। जुन भस्म धारण गरेर तरिन्छ नाथ, सुन्छु म वर्णन सबै निहुराई माथ। बिन्ती सुनेर मुनिको अति हर्षमानी, आज्ञा भयो प्रभुजीले सुन भक्त ज्ञानी। जुन भस्मको छ महिमा बहुतै अपार, त्यसको सुनाउँदछु मुनि अब सार सार। गर्छन् धारण जो त्रिपुण्ड तनमा स्वरम यही मन्त्रले, सोहम यही मन्त्रले, तिनको देह पवित्र गेह सहसा होला त्यही भस्मले। जसले धारण गर्दछ भस्म दिन हो गर्दै नियम पालना, गर्दै भोग यहाँ मरेपछि उहाँ भेट्ला खुसी जीवन। यज्ञको बिरज अग्निको नरल्लको दावाग्निको होमको, जान्नु उत्तम भस्मै सकलमा त्यही बिरजाग्निको। जुन नक्षत्र रहन्छ पूर्ण दिनमा चित्र तिथि पूर्णिमा, गर्नु धारण भस्म त्यही दिन सधैँ बाँधी नियम चेतमा। शय्या त्यागी त्रयोदशी तिथि विशेष आनन्द मौनी बनी, सन्ध्या स्नान सकेर वस्त्र पहिरी कर्तव्य हो यो भनी। गर्नु पालन भस्मका नियम ते आनन्द मानिकन, गर्दा होम शिव तत्त्वको अनि अहम यसकै गरी चिन्तन। पोल्नु गोबरको बनाई विधिले डल्लो उही यज्ञमा, राख्नु देह र गेह स्वच्छ क्रमले त्यो होमको निम्तिमा। गर्नु होम रहेर निर्जल स्वयं नै हुन्छ राम्रो, अनि भोलिपल्ट उठेर वेद विधिले गर्नु समापन पनि। सोही भस्म घसेर अङ्गभरिमा जो गर्दछन् चिन्तन, तिनलाई सुख शान्ति मिल्दछ सदा पर्दैन दुखी हुन। जसले गर्छ त्रिपुण्ड धारण छिटै त्यो व्यक्ति वैकुण्ठमा, ठुलो पुण्य मिलेर पुग्दछ मुनि आनन्द कैलाशमा। त्यसको भेद बताउँदछु सुन मुनि छन् तीन शास्त्रादिमा, हो यो सार ठुलो भनी सुजनले राख्नु सदा चित्तमा। भैमा खस्न नपाए थाप्नु करमा नै गाईको गोबर, पार्नु उत्तममा ब्रहारन्ध जपले त्यही भस्म हो निखर। दोस्रो पौष्टिक भस्म मन्त्र विधिले यो नै भयो शान्तिक। तेस्रो भस्म सुमन्त्र यज्ञहरूको मालिक र संरक्षक। भन्छन् त्यसकन भस्म कामद मुनि कल्याण गर्ने सदा गर्छन् धारण त्यो सुविज्ञ जनले नित्य सदा सर्वदा। औँसी अष्टमी पूर्णिमा तिथि कुनै पारेर राम्रो दिन गाई गोबर राख्नु मन्त्र विधिले राम्रो सारिकन। राति सेती पहेँली गाई क्रमले जम्मा गरी गोबर सारै वर्ण मिलेर राख्नु गाउँको गर्नु सदा आदर। पढ्दै मन्त्र नम प्रसन्न मनले डल्लो गरी घाममा सम्झी अग्नि र रुद्र मन्द विधिले पोल्नु त्यही अग्निमा। राख्नु पर्दछ झिकेर भस्म खुसीले एउटा कुनै पात्रमा। यही मन्त्र पढेर तर कुनै मिस्नु त्यही भस्ममा। पारी भस्म विशुद्ध तत्पुरुषको सिद्धि दिने मन्त्रले गर्नु धारण त्यही अघोर शिवको आराधना मन्त्रले। सदा मन्त्र जपेर भस्म विधिले गर्नु स्वयं लेपन। यही हो भस्म लगाउने विधि सदा गर्छन् सबै पालन। रितो राख्नु हुँदैन विज्ञजनले आफ्नो सधैँ मस्तक। भक्तिपूर्वक ध्यान गर्नु दिनहुँ शक्ति नै रक्षक। सधु मन्त्र र काम मन्त्र दुईले आफ्ना दुवै कानमा, अर्को मन्त्र अघोर शुद्ध मनले घाँटी र सर्वाङ्गमा। रेखा तीन त्रिपुण्डका शिव विधि प्रत्यक्ष श्री विष्णु हुन्। गई धारण भस्म स्वर्गपुरीका ती देवता खुसी छन्। कोही व्यक्ति भए पनि विधिसहित पूजा गरी भस्मको गर्ला धारण माथामा गण गण भए बस्नेछ श्री शम्भुको। बस्नेछ जो दिन दिनै त्यही भस्मलाई बसिन् त्रिदेव सहित जन तिन माई। मुक्ति रहन्छ दुई हात विषय उसैको वैकुण्ठ वा शिवपुरी बीच बस्छ गई त्यो। जाओस् लगाइकन भस्म कहीँ स्वयं त्यो कहिले अशुद्ध व्रत तनको कहिन्न जो। बाटो मिल्यो ऋषि मुनिकन भस्मले यो श्री शम्भुको गण प्रधान पनि त्यही हो। काशी प्रयाग मथुरा गई तीर्थ स्नान गर्छन् अनेक सुत व्रत द्रव्य सार सदान। पाइन्छ जो फल जति थरी तोकिएको त्योदेखि नै अझ बढी बुझ भस्मको। नित्य त्रिपुण्ड गरी धारण गर्दछन् जो हुन्छन् ती शङ्कर स्वरूप भक्त हुन् जो। घस्नेछ आसन गरी त्यही भस्मलाई सुत्नेछ जो सुजन उत्तम माग्नु भाइ। भन्दैछु इतिहास यही विषयको सुन्दै रहो हे मुनि। सुन्नाले पनि चित्त पार्दछ सफा कल्याण गर्लानि। दुर्वासा ऋषि हुन् तपोनिधि ठुलो ज्ञानी रिसा पनि निस्के आश्रमबाट कोही दिन यसै आनन्द मान्दैनी।
डुल्दै ती यमलोकमा पुगी गए कस्तो छ भन्दै जब देख्या तिन त्रिपुण्ड मस्तक विषय रुद्राक्ष पैरी सब। गौरी शङ्कर मात्र उच्च स्वरले भन्दै पुगे ती मुनि। देखेथे मुनिलाई पितृगणले स्वागत गरेथे अनि राखे आसनमा प्रसन्न मनले गर्दै थिए पूजन। जोडी हात दुवै गरे तुति पनि खुसी गराए मन। त्यही बेला सुनियो अनेक थरीका पापीहरूको स्वर। काटे मारिसके हरेक गरौँ कसो बिन्ती छ हे ईश्वर। यस्तै कष्ट दिने अनेक मुनिले बाणी सुनेथे जब। सोधे सुन्दछु यो म शब्द नानीको के हो बताओ सब। त्यहाँ लागे भन्न कुरा बुझाई प्रीतले पापीहरू छन् यही। भोग्छन् पाप स्वकर्मका दुःख सही जानै नसक्दा कहीँ। यही हो संयमनी पुरी जनपरी पापी जति आउँछन्। दिनमा कष्ट अनेक दूत यमका पापिष्ट चिच्याउँछन्। राजा हुन् यम नै प्रशस्त पुरका गर्छन् स्वयं शासन। आज्ञाले यमकै ठुला रकमका फ्याँक्लान् कति दुर्जन। कुम्भी पाक ठुलो छ रौरव तथा अर्को महारौरव। भोग्छन् वैतरणी नदी बीच गरे पापीहरू छन् सब। पापीको कहिल्यै सकिन्न जति जे गर्दा पनि वर्णन। हाहाकार गरेर बेसरी रुँदै थाल्छिन् चिच्याउन। तिनका बात सुनि तुरुन्त सुनिको मुनिको आयो दया चित्तमा। हेर्छु नरक भनी पुगे मुनि स्वयं तत्काल त्यही स्थानमा। मुन्टो केही झुकाउँदै तल त्यहाँ हेरे मुनिले जब। पापीलाई तुरन्त स्वर्ग सरीको शान्ति मिलेथ्यो तब। गर्थे बिन्ती उधारी बहुती दुवै काहीँ नसानोस् मुने। हामीलाई हुँदैछ शान्ति अहिले आनन्द बर्साउने। त्यो चाला विपरीत दूतहरूले देखे सुनेथे जब। पहुँचे ती यमको अगाडि चरले बिन्ती गरे त्यो तब। आफै हेर्न भनेर श्री यम पुगे कोही आतिए झैँ अनि सारा बात सुनि पुगे सुरहरू तत्काल शक्ति बनी। ब्रह्मा विष्णु कुबेर वरुणजी दिक्पाल ती बैरिए। देखे ती सबले पुगी नरक त्यो कोही मुख जस्ता भए। भोग्छन् पाप परी सबै नगरमा देख्दा म सुखी छन् सब। त्यसको भेद विचार शक्ति नपुगी शङ्का गरेथे तब। पापीलाई विशुद्ध पार्नै बने कुण्डादि नाना थरी। त्यस्तामा पनि छन् सुखी यदि भने राम्रो छ पापै गरी। मान्दैनन् जब पापको डर कुनै कोही घोर पापी जन। मर्यादा पनि लोक वेद सबको बन्ने भए गन्थन। गर्थे तर्क वितर्क देवगण ती धेरै थरीका जब। भेट्नु भो शिवलाई त्यही बखतमा आफै गई माधव। बिन्ती माधवले गरे नरकमा आश्चर्य देखे जति। कसो कारण के परिकन भयो यस्तो विचित्र स्थिति।
आज्ञा भो शिवले बुझी सब कुरा तत्काल हे माधव। यो हो कार्य विभूतिको अनि त्यहाँ देख्यौ तिमीले सब। निहुरिँदा ऋषिले निधार बिचको केही भस्म त्यसमा झरी पापी माथि पर्यो उही नरकमा हावा हुनाले गरी। उसकै श्रेष्ठ प्रभावले जति त्यहाँ देख्यौ चमत्कार त्यो ती पापी सब देव झैँ हुनु पनि के छक्क पर्ने छ यो। आज्ञाले शिवको फिरे सुरहरू सन्तोष मानिकन पूजा पार्वतीको तथा शिवजीको मूर्ति गरी थापना। पापी पाप सबै पखाली तनको कैलाश जाँदा भए जो जो छन् गणरुद्रका तिनी सरी आनन्द मानिलिए। ज्ञानी नारदजी छ भस्म महिमा जति भने तापनि कहिले हुन्न समाप्त जान तिमीले साँचो भनेको भनी। जसले गर्दछ भस्म धारण तथा यसको नियम पालन भोगी भोग यहाँ गएपछि उहाँ बस्नेछ त्यो सज्जन। भन्ने कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।